प्रतीक्षाको घडी सकिसक्यो उपस्थित महानुभावहरू, प्रतीक्षाको घडी सकिसक्यो उपस्थित महानुभावहरू, पस्किँदैछु पावर अफ पोजिटिभ थिङ्किङ वेबिनारको परिकार। कार्यक्रमको सुरुवातमा स्वीकार गर्नुहोस् म कार्यक्रम सञ्चालकको हार्दिक नमस्कार। उपस्थित महानुभावहरू सम्पूर्णप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु। म रामभरोसी महतो, जन्मघर मेरो सिराहाको धनगढीमाई नगरपालिका वडा नम्बर 1 बाखर, हाल म लाहानमा बस्दैछु र म पेसाले एक रेडियोकर्मी। आजको यस पावर अफ पोजिटिभ थिङ्किङ सम्बन्धी 5 दिने वेबिनारको यो दोस्रो दिनको कार्यक्रम सञ्चालनको अवसरमा यहाँहरू सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज मिति 2078 साल असोज महिनाको आज 18 गते, तदनुसार सन् 2021 को अक्टोबर आज 4 तारिक, आज सोमबार। अहिले साँझको 7:06 भएको छ र हामी जुमको माध्यमबाट यो गरिमामय कार्यक्रममा नेपालको विभिन्न ठाउँबाट विभिन्न व्यक्तित्वहरू जोडेका छौँ। व्यक्तिमा सकारात्मक ऊर्जा भर्ने र असल व्यक्तित्व निर्माणको अभियान सञ्चालन गरिरहेको यो happy life education and training institute आयोजना गरिएको पावर अफ पोजिटिभ थिङ्किङ सम्बन्धी यो 5 दिने वेबिनारको आज दोस्रो दिनको कार्यक्रम सञ्चालनको जिम्मेवारी मैले पाउँदा निकै नै हर्षित छु र यो अवसर प्रदान गरेकोमा आयोजक संस्थाप्रति हार्दिक आभार पनि प्रकट गर्दछु। उपस्थित महानुभावहरू, भिडको अगाडि निर्धक्क तरिकाले मिलाएर आफ्नो कुरा कसरी व्यक्त गर्ने र एउटा व्यक्तिमा सकारात्मक ऊर्जा भर्नुको सँगसँगै असल व्यक्तित्व निर्माणका लागि यो पावर अफ पोजिटिभ थिङ्किङ सम्बन्धी 5 दिने वेबिनारमा हामी विभिन्न 10वटा विषयमा फरक फरक व्यक्तित्व विज्ञहरू मार्फत प्रस्तुतिकरण गर्छौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि यहाँहरू सम्पूर्णको सक्रिय सहभागिता, लगनशीलता र धैर्यता नै आजको यो कार्यक्रमको सफलता छ। तसर्थ यहाँहरूको यो सक्रिय सहभागिता, धैर्यतालाई यहाँहरूले धैर्यताको साथ कार्यक्रममा सहभागिता जनाउनुहुन्छ भन्ने म विश्वास लिन चाहन्छु। आज हामी इन्टरनेटको सहाराले जुमको माध्यमबाट यो कार्यक्रममा जोडेका छौँ। तसर्थ यो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि केही नियमहरू बताउन म गइरहेको छु। यहाँहरू सबैजनाले यो नियमलाई पालना गरिदिनु भयो भने हाम्रो यो कार्यक्रम सभ्य र भव्य तरिकाले सम्पन्न हुनेछ। यहाँहरूलाई अघि नै मैले निवेदन गरेँ, इन्टरनेटको सहाराले जुमको माध्यमबाट आज हामी यो कार्यक्रममा जोडेका छौँ। तसर्थ यहाँहरू यो कार्यक्रममा सहभागी भइरहँदाखेरि कोही व्यक्ति बोलिरहेको समयमा अरू सबैजनाले कृपया आफ्नो माइक म्युट गरेर राख्नुहोला, अफ गरेर राख्नुहोला र सम्भव भएसम्म सबैजना व्यक्तित्वहरूले आफ्नो भिडियो अन राख्नुहोला, जसले गर्दाखेरि कार्यक्रमलाई जीवन्तता दिनको लागि र कार्यक्रम सञ्चालन सँगै यो सिकाइ प्रक्रियालाई आदान प्रदान गर्नको लागि पनि यसले निकै नै महत्त्व राख्दछ। तसर्थ सबैजनाले भिडियो पनि अन गर्नुहुनेछ र आफूले बोलेको बाहेक अन्य सबैमा सबैजनाले आफ्नो माइक पनि म्युट राख्नुहुन्छ, अफ गर्नुहुन्छ। साथै हामी यो कार्यक्रममा यहाँहरू जिज्ञासु व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रा विशेष व्यक्तित्वहरूले विभिन्न विषयमा प्रस्तुतिकरण गरिरहँदाखेरि यहाँहरूलाई विभिन्न जिज्ञासाहरू पनि हुन सक्छ। यदि त्यस्तो जिज्ञासाहरू भयो भने यहाँहरू टिपोट गरेर राख्नुहोला र हामी खुला सत्रमा त्यो जिज्ञासाहरूमाथि हाम्रा प्रशिक्षकहरूले सम्बोधन गर्नुहुनेछ। त्यतिखेर यहाँहरूले त्यो जिज्ञासामा छलफल गराउनेछौँ। उपस्थित महानुभावहरू, आज हामीले अहिले साँझको 7:09 गएको छ र यो कार्यक्रम हामी 2 घन्टासम्म सञ्चालन गर्नेछौँ र हामी 2 घन्टासम्म सँगसँगै रहनेछौँ। यो अवसरमा अहिले प्रविधिको युगबाट हामी जोडिरहँदाखेरि कुनै बेला इन्टरनेट जान सक्छ, कुनै बेला विद्युत जान सक्छ र हामी डिस्कनेक्ट हुन सक्छौँ। त्यति बेला यहाँहरू कोही पनि आत्तिनु हुने छैन र सबैजना धैर्यताको साथ प्रतीक्षा गर्नेछौँ र हाम्रो कार्यक्रम निरन्तर रूपमा चल्नेछ। उपस्थित महानुभावहरू, भयो के भने अहिलेको यो प्रविधिको युगमा फेसबुकले कुरा गरिरहेको थियो, हेर मेरो कमाल, आजको युगमा मलाई नै सबैजनाले दुःख पर्यो भने पनि, सुख भए पनि, खुसियाली भयो भने पनि सबैजनाले मेरो वालमा लेखेर आफ्ना दुःख साटासाट गर्छन्, सुख साटासाट गर्छन्। त्यसैले अहिलेको जमानामा मेरो नै सबैभन्दा बढी चर्चा छ। फेसबुकले गरिरहेको यो कुरा गुगलले सुनेको छ। गुगलले सुन्दाखेरि भन्छ, फेसबुक तिमीले यो के कुरा गरेको, तिम्रो के नै चर्चा छ? अहिले जो सुकैलाई पनि कुनै विषयवस्तुको बारेमा खोजी गर्नु पर्यो भने, बुझ्नु पर्यो भने मलाई सर्च गर्छ, मलाई प्रयोग गर्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण गुगल म हुँ भनेर दाबी गर्छ। यो कुरा गुगलले यो दाबी गरिरहँदाखेरि इन्टरनेटले सुनेको छ। इन्टरनेटले भनेछ, गुगल फेसबुक तिमीहरूको त के काम, सबैभन्दा महत्त्वपूर्ण काम त मेरो हो। यदि म भएन भने त तिमीहरूको केही पनि काम छैन, तिम्रो वालमा पनि कसैले केही लेख्न पाउँदैन, गुगलमा पनि केही सर्च गर्न पाउँदैन। त्यसैले सबैभन्दा महत्त्वपूर्ण म हुँ, चार्ज यो इन्टरनेट। इन्टरनेटको यो दाबी सुनिरहेको थियो चार्जर विद्युतले। इन्टरनेटलाई पनि भन्छ, इन्टरनेट तिमीले यो के कुरा गरेको, गुगलले यो तिमी के कुरा गरेको, फेसबुक तिम्रो यो के चर्चा छ, यदि म भइन भने त तिमी कसैको पनि केही काम छैन, चार्जर गयो भने कसैको पनि केही हुनेवाला छैन। सो सबैभन्दा महत्त्वपूर्ण चार्ज हो, चार्ज सकियो भने कसैको केही चल्नेवाला छैन। तसर्थ हाम्रो यो प्रविधिमा चार्ज जान सक्छ, डिस्कनेक्ट हुन सक्छ, हामी यसलाई वैकल्पिक व्यवस्था गरेर अगाडि बढ्नेछौँ। र happy life education and training इन्स्टिच्युटले पनि व्यक्तिभित्र यो चार्ज भर्ने काम गरिरहेको छ, ऊर्जा भर्ने काम गरिरहेको छ, यो प्राण शक्ति बढाउने काम गरिरहेको छ। यो अभियानमा हामी छौँ। तसर्थ सबैजनाले यहाँहरू यो विशेष कार्यक्रममा, महत्त्वपूर्ण कार्यक्रममा सहभागी जनाइरहँदाखेरि पक्कै पनि यहाँहरू सबैजनाले कपी डट पेन पनि ल्याउनु भयो होला, किनभने यो तालिम सरह नै यो वेबिनार कार्यक्रम हो। सबैजनाले कपी डट ल्याउनु भएको छ। एकदम महत्त्वपूर्ण विशिष्ट व्यक्तित्वहरूले, गुड, आइजीले कपी नै देखाउनु भयो, धेरै धेरै धन्यवाद। धेरै सहभागी व्यक्तित्वहरूले, लोकेन्द्रजीले पनि कपी देखाइरहनु भएको छ, डायरी देखाइरहनु भएको छ, अर्चनाजीले। सो सबैजना एकदम सक्रियताको साथ कार्यक्रममा सहभागिता जनाउनु भएको छ। म उच्च सम्मान प्रकट गर्न चाहन्छु र कार्यक्रममा म स्मरण गर्न चाहन्छु र नाम नै यहाँनिर उच्चारण गर्न चाहन्छु। हाम्रा आदरणीय गुरु, नेपालकै प्रख्यात मोटिभेसनल स्पिकर आदरणीय तारा प्रसाद गिरिज्यू, त्यसै गरिकन वरिष्ठ प्रशिक्षक हाम्रा आदरणीय शारदा शर्मा पौडेल म्याम, त्यसै गरिकन हाम्रा प्रशिक्षक गुरु हुनुहुन्छ लक्ष्मी प्रसाद आचार्य सर, मुक्ति ढकाल सर, तमाम प्रशिक्षक गुरुवर्ग हुनुहुन्छ। उहाँहरूप्रति म उच्च सम्मान प्रकट गर्न चाहन्छु र कार्यक्रममा सक्रिय सहभागिताको लागि विनम्र निवेदन गर्दछु। र यो हाम्रो 5 दिनसम्मको यो पावर अफ पोजिटिभ थिङ्किङ सम्बन्धी वेबिनारमा प्रत्येक दिन फरक फरक विषयमा व्यक्तिको एउटा असल व्यक्तित्व निर्माणका लागि चाहिने आवश्यक विषयवस्तुहरूमाथि विभिन्न छलफल गर्ने प्रशिक्षकज्यूहरूको पनि म नाम यहाँनिर उच्चारण गर्न चाहन्छु। प्रशिक्षक मिलन ढुङ्गानाको प्रस्तुति हामीले यो कार्यक्रममा सुन्नेछौँ, हेर्नेछौँ। त्यसै गरिकन आदरणीय प्रशिक्षक लीलाराज पोखरेलको हामी यसमा आज उहाँहरूको प्रस्तुति सुन्नेछौँ। त्यसै गरिकन मिना शर्माको प्रस्तुति र त्यसै गरी नरेन्द्र मगर, आयुष योगी, फुरी शेर्पा, श्री श्रेष्ठ, अर्चना थापा लगायतका प्रशिक्षकज्यूहरूको हामीले विभिन्न प्रस्तुतिकरणहरू यसमा समावेश गर्छौँ र उहाँहरूसँग साक्षात्कार हुन्छौँ। तसर्थ उहाँहरू सबैजनाप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउँछु। उपस्थित महानुभावहरू, अब कार्यक्रमलाई कति पनि विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि बढाउँछु। यस क्रममा अहिलेको जमानामा, अहिलेको समयमा मान्छे टेन्सनमा छ। जिन्दगीको यो दौडमा मान्छेहरू के प्राप्त गर्ने नगर्ने भन्दा भन्दै आफ्नो खुसी नै हराएको छ। जहाँ पनि टेन्सन, जहाँ पनि यो भएन त्यो भएन, के प्राप्त गर्ने हो भन्ने दौडमा थाहा छैन र आफ्नो खुसी हराएको छ। तसर्थ अहिले कतै तपाईँ बजार जाँदै हुनुहुन्छ, बजार जाने क्रममा कोही अपरिचित व्यक्ति भेट्यो, नमस्कार गरिदिनुहोस्, उहाँलाई टेन्सन हुन्छ, यो को व्यक्ति हो, कसले नमस्कार गरिदियो भन्ने कुरा उहाँलाई टेन्सन हुन्छ। अर्थात् त्यसरी पनि टेन्सन भइरहेको छ। यो समयमा हामी खुसी कसरी हुने, खुसी हुनको लागि के गर्नुपर्छ र एउटा खुसी व्यक्तित्वले आगामी दिनमा प्राप्त गर्ने सफलताहरू के हुन्, यी तमाम विषय अहिले हामी चर्चा गर्छौँ। र यो विषयमा चर्चा गर्नको लागि म आमन्त्रण गर्न गइरहेको छु दैलेख जन्मघर भई सुर्खेतमा अध्ययनरत जोसिला जागरिला युवा सकारात्मक सोचका धनी motivational speaker TOT certified trainer Milan ढुङ्गानाज्यूलाई म अबको प्रस्तुतिको लागि आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ मिलन ढुङ्गाना, जोरदार करतल ध्वनिले स्वागत गरौँ उहाँलाई र म केही छिन ओझेल पर्न चाहन्छु।
धन्यवाद रामभरोस महतो सर। जिन्दगी सुन्दर छ, जिउन जान्नुपर्छ। जिन्दगी सुन्दर छ, जिउन जान्नुपर्छ। नसा त हर चिजमा छ, पिउन जान्नुपर्छ। नसा त हर चिजमा छ, पिउन जान्नुपर्छ। सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो नमस्कार। म मिलन ढुङ्गाना, घर दैलेख जिल्ला भैरवी गाउँपालिका वडा नम्बर 5 बाँचौर दैलेख। पेसाले म एक मोटिभेसनल स्पिकर एन्ड विद्यार्थी। आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण वेबिनारमा उपस्थित सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र happy life education and training इन्स्टिच्युटको तर्फबाट हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज मिति 2078 साल असोज महिनाको 18 गते, तदनुसार सन् 2021 अक्टोबर 4 तारिक happy life education and training इन्स्टिच्युटद्वारा सञ्चालित पावर अफ पोजिटिभ थिङ्किङ कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। हामीहरू यो कार्यक्रममा वेबिनारमा जुमको माध्यमबाट देश तथा विदेशबाट उपस्थित सम्पूर्ण सहभागीहरू हामी केही सिक्नको लागि र केही ऊर्जा प्राप्त गर्नको लागि यहाँ उपस्थित भएका छौँ। कि म आज तपाईहरूलाई आर्ट अफ ह्याप्पिनेस, खुसी हुने कला सम्बन्धी मेरो सेसनलाई अगाडि बढाउन पाउँदा happy life education and training इन्स्टिच्युटलाई विशेष धन्यवाद दिन चाहन्छु र धेरै खुसी र गौरवान्वित छु। र आजको यस कार्यक्रममा निम्न विषयमा छलफल गर्नेछौँ। नम्बर 1 मा छ खुसी हुन के गर्नुपर्छ, त्यसपछि मानिस खुसी हुनका फाइदाहरू, विश्व खुसियाली प्रतिवेदन 2021 बारे छलफल, खुसी हुनका लागि ध्यान दिनुपर्ने कुराहरू, खुसी कसरी रहने, सधैँ खुसी हुने बुद्ध दर्शनका 8 मार्ग र अन्य यस्तै यस्तै विषयमा हामी विशेष छलफल गर्नेछौँ। तपाईँहरू सबै तयार हुनुहुन्छ होइन त?
ओके।
सबैले हात माथि गर्नुहोस् त एकचोटि। ल सुरु गर्छु है त। म जस्तो गर्छु तपाईँहरू त्यस्तै गर्नुहोस्। लामो सास फेर्नुहोस् त आँखा बन्द गरेर। महसुस गर्नुहोस् एकदमै खुसी भएको, हाम्रो शरीरमा एकदमै ऊर्जाहरू प्रवाहित भइरहेको र यो खुसीको दिनलाई एकदम रमाइलो भइरहेको सम्झनुहोस्। र आज जे जे गर्नुभयो त्यो खुसीका साथ गरे, अब म प्रत्येक दिन यसरी नै खुसीको साथ आफ्नो कामलाई अगाडि बढाउनेछु भनेर महसुस गर्नुहोस् त। गर्नुभयो, धन्यवाद। ल एकचोटि सबैले ताली बजाउनुहोस् त। ताली ताली ताली, आएन ताली। Thank you. हेर्नुहोस् त चित्रमा के देख्नुभयो तपाईँहरूले?
ह्याप्पिनेस।
ह्याप्पिनेस भएको, खुसी भएको होइन? एउटा बच्चा एकदम भित्रै हृदयदेखि एकदम खुसीका साथ हाँसिराख्नु भएको छ भने यतातिर उसको परिवार अथवा सानो परिवार कति हृदयदेखि नै खुसी छ। हेर्नुहोस् त, खुसी भनेको चिज कस्तो रहेछ हैन? खुसी भनेको यस्तो चिज हो जो हाम्रो भित्री दृष्टिकोण हुन्छ, त्यसलाई बाहिर देखाउने एउटा पर्दा हो। हाम्रो अनुहारमा जुन खुसी छ त्यो अनुहारमा हामीले भित्री दृष्टिकोण थाहा पाउन सक्छौँ। दर्शकवृन्द, आज हामी धेरै मान्छेहरू दुखी छौँ, धेरै मान्छेहरू पीडा छौँ, हामी खुसीको खोजीमा भौतारिरहेका छौँ, तर हाम्रै वरिपरिको खुसी अहिलेसम्म देखेका छैनौँ। हो, हाम्रै वरिपरि छ। हामीले सानो सानो कुरामा खुसी हुन सक्नुपर्छ र हामीले खुसीको खोजी, खुसी कुनै तयार गरिएको वस्तु होइन, हामी सबै खुसी हुनको लागि एकदम तयार छौँ, होइन त हजुर? खुसी भनेको के हो? खुसी दिगो कल्याणको अनुभूति हो। यो चित्तमा शान्ति र जीवनमा असन्तुष्टिको भाव हो। त्यसैले खुसी केही तयार गरिएको छैन, यो तपाईँको आफ्नै कार्यबाट आउँछ भनेर दलाई लामाले भन्नुभएको छ। हो साथीहरू, खुसी केही तयार गरिएको छैन, यो त हामीले कस्तो कार्य गर्छौँ र कुन कुन कार्यबाट हामी खुसी प्राप्त गर्छौँ भन्ने हाम्रै हातको कुरा हो। यो कसैले तयार गरिएको वस्तु होइन। भविष्यको चिन्ता नगरी वर्तमानमा आनन्द लिनु नै साँचो खुसी हो भनेर लुसियस एनएस सेनेकाले भन्नुभएको छ। हामी मानव प्राणीहरू भूतकालको ती नमिठा सम्झनाहरू गरेर, ती चिन्तामा रहेका अवस्थाहरू सम्झेर हामी चिन्तित हुन्छौँ। हो, र भविष्यमा आउने ती समस्याहरूलाई हामीले कसरी समाधान गर्ने भनेर त्यो भविष्यको चिन्ता पनि हामी अहिले गर्ने तत्पर। त्यही भएर हामीले भविष्यको चिन्ता गर्ने होइन र भूतकाललाई सम्झेर हामी बस्ने होइन। आज हामी वर्तमान बाँच्न सिक्नुपर्छ। वर्तमानमा हामी बाँच्न सिक्यौँ भने, खुसी हुन सिक्यौँ भने यही नै खुसी हो भनेर लुसी एनएस सेनेकाले भन्नुभएको छ। खुसी हुन के गर्नुपर्छ त?
सरी सर, मलाई अहिले अनम्युट गरेको थिएन। खुसी हुनको लागि हामीले स्वस्थ रहनुपर्छ, एक्सर्साइज गर्नुपर्छ अनि ब्यालेन्स डाइटहरू लिनुपर्छ, सकारात्मक कामहरू गर्नुपर्छ। मलाई यस्तै लाग्छ हाम्रो मिलन ढुङ्गाना सर।
गुड सर, हो त्यही नै। हामी खुसी हुनको लागि हामीले एक्सर्साइज गर्नुपर्छ, हामी खुसीको अनुभव गर्नुपर्छ, आत्मैदेखि आत्मबोध गर्नुपर्छ, म खुसी छु भनेर, होइन सर? ल, म अझै नेक्स्ट पोइन्टमा भन्छु तपाईँहरूलाई। चित्रमा देख्नु भएको छ भर्खरको जोडी होइन, यो जोडी एकदम रिसाइराखेको छ र श्रीमतीले श्रीमानलाई मलाई यो थोक भएन, त्यो थोक भएन भनेर एकदम श्रीमानलाई टेन्सन दिइरहेको जस्तो अवस्था छ। र उसले म के गरौँ तिमीलाई, मैले सक्ने जति त गरेकै छु भनेर उसले भनिरहेको जस्तो देखिन्छ। हो भने दोस्रो चित्रमा ट्याक्कै ट्याक्कै महात्मा गान्धी जस्तै देखिने मान्छे उहाँ हो होइन होइन, उहाँ एकदम मुस्कुराहटका साथ भित्री आत्मबोधदेखि नै एकदम खुसीका साथ आफ्नो समस्याहरू होस् या खुसीको अनुभूति गरेर उहाँहरू मुस्कुराइराख्नु भएको छ। हो, यसरी हामीले के खुसी हुन वृद्धलाई रोक्दो रहेछ त? रोक्दो रहेनछ नि त। त्यसैले हामीले खुसीका ढोकाहरू सधैँ अन गरेर खुसीका साथ अगाडि बढ्नुपर्छ र घृणा कम माया बढी गर्नु। र यो चित्रमा जस्तै श्री प्रसाद श्रेष्ठ सर एकदम तनावमा हुनुहुन्छ, यहाँ टक्क पारेर टाउकोमा हात लगाएर है के के सोच्नु भएको छ त्यो उहाँले सोच्नु भयो होला। भनेपछि उहाँले त्यही भूतकालका पहिलेका बितेका समयहरूलाई उहाँले सम्झेर होला या केही समस्या परेर टेन्सनमा हुनुहुन्छ भने एकजना काम गर्दै गरेको एकदम इनर्जेटिक व्यक्ति उहाँले त्यो समस्या आएर यो समस्यालाई कसरी समाधान गर्ने होला भनेर उहाँले चिन्तन गर्दै हुनुहुन्छ। हो, हामीले खुसी हुनको लागि चिन्ता कम चिन्तन धेरै गर्नुपर्छ। र हामीले जस्तै लीलाराज सरले दिनु होला भनेर मैले हात थापेर बसेँ भने लीलाराज सरले दिनु भएन भने मैले पाउँछु त? पक्कै पनि पाउँदैन नि। त्यस कारणले हामीले माग्नुभन्दा, आश गर्नुभन्दा दिने
फेरि उहाँको
कोसिस गर्नुपर्छ कि हामीले गिफ्ट दिनुपर्छ। दिने पनि कति खुसी छ।
पाउने पनि कति खुसी छ। हो, यो नै यो खुसी, खुसी खोज्न धेरै टाढा जानु पर्दैन, माग्नु कम दिनै धेरै पर्छ भनेर भन्छ। र नेक्स्ट पोइन्टमा किन्ने कम उत्पादन धेरै। हामी परनिर्भर भएर किन्ने मात्र गऱ्यौँ भने हामीले कमाएको धन पैसाहरू पनि धेरै कति बच्छ र कति कमाउँछौँ र कमाउनेले पो तिर्ने हो, नकमाउने हामी धेरै मान्छेहरू पनि छौँ यहाँ। र हामीले आफ्नो परिसाबारीमा त्यसपछि आफ्नो बाँझो जमिनमा केही पनि उब्जनी गरेनौँ भने के हामी परनिर्भरको शिकार बन्छौँ त? हो, एक ताका भर्खरकै कुरा हो, भारतले नाकाबन्दी गर्दाखेरि हामीले तरकारी खान पाएनौँ, प्याजको भाउ बढेर आकाशियो, विभिन्न किसिमका समस्याहरू देखा पर्यो। के हामी आत्मनिर्भर भइदिएको भए के परनिर्भरकै भरमा हामी बाँच्न सक्थ्यौँ? होइन। त्यसपछि हामीले आफूले नै आफ्नो लागि उब्जनी गर्नुपर्छ र हाम्रो वरिपरिको वातावरणलाई हराभरा बनाएर करेसाबारीमा पनि हामीले उब्जनी गरेर त्यस्ता कुराहरू आत्मनिर्भर बन्ने प्रयत्नशील गर्नुपर्छ। चित्रमा देख्नु भएको छ एकजना मान्छे, उहाँलाई केही पिर परेको हुनसक्छ, कुनै गर्लफ्रेन्डले धोका दिएको पनि हुनसक्छ, होइन हजुर? त्यही भएर एकदम निराश हुनुहुन्छ, मैले त्यो गर्लफ्रेन्डलाई या पाउँदैन, बोयफ्रेन्डले धोका दिएको अनुसार म त्यो बोयफ्रेन्डलाई पाउँछु या पाउँदैन भनेर चिन्तित हुनुहुन्छ।
बोयफ्रेन्ड।
म त्यो बोयफ्रेन्डलाई पाएन भने त्यसपछि म के गरौँला भनेर चिन्तितमा हुनुहुन्छ। हो, दोस्रो चित्रमा एकदम हाँसी हँसिलो अनुहार लगाएर एकजना व्यक्ति हाँसिराख्नु भएको छ। हो साथीहरू, हामीले ठुस्कान दिएर बस्ने होइन, हुन त त्यही अनुहार हो। मुस्कान र ठुस्कानमा कति फरक छ हेर्नुहोस् त। मुस्कानको अनुहार र हुन त कति राम्रो हुनुहुन्छ, तर ठुस्कानले गर्दा त्यसलाई अलिकति हामीले अनुहारबाट नै उसको दृष्टिकोणमा ऊ चिन्तित छ भन्ने कुरा प्रष्ट हुन्छौँ। ठुस्कान कम मुस्कान धेरै गर्न तपाईँहरू तयार हुनुहुन्छ होइन त? अबदेखि आजैदेखि छोडिदिनुहोस् त्यो ठुस्कानलाई, अब मुस्कान दिने हो र मुस्कुराउने हो सबै हामीहरू। हेर्नुहोस्, यहाँ पनि एउटा झगडै भए जस्तो छ यहाँ। अब के चित्त बुझेन उनीलाई, उनीले आफ्नो श्रीमानलाई मलाई तपाईँ घुमाउन पनि लानु हुँदैन, मलाई तपाईँ के राम्रो राम्रो लुगा पनि किनिदिनु हुँदैन भनेर श्रीमानसँग खचखच गरेकै जस्तो देखिन्छ। हो, केही समय समयमा उहाँले धेरै अनावश्यक कुराहरू टेन्सन दिइराख्नु भएको छ भने उता अफिसमा काम गर्दा गर्दै श्रीमान पनि तनावमा हुनुहुन्छ, मैले गर्ने जति गरेको छु, समय नै छैन, म के गरौँ भनेर उहाँले यसरी देखाइसक्नु भएको छ आफ्नो एक्सप्रेसन। र यतातिर अर्को चित्रमा देख्नुहुन्छ मस्तसँग रमाइलो कुराकानी सुनिराख्नु भएको छ, केही राम्रो कुरा हुनुपर्छ सेयर गरिराख्नु भएको छ र खुसीको हृदयदेखि नै खुसी हुनुहुन्छ, प्रफुल्लित हुनुहुन्छ। हो, यो नै हो, हामीले जे पाए त्यही हरेक कुराहरू बोल्नु हुँदैन, बोल्ने आवश्यकता अनुसार गोली बोली र प्राण फर्किँदैन भने चाहिँ हामीले मिठो बोल्नुपर्छ, मिठो बोलेर सबैलाई आकर्षित गर्न सक्नुपर्छ। यही नै हो। त्यसैले हामीले अरूको कुरा पनि धेरै सुन्ने गर्नुपर्छ भनेर प्रश्न हुनुपर्छ साथीहरू। ल हेर्नुहोस् त, यो चित्रमा एकदम म जस्तै भन्नुपर्छ, म पनि पहिले यस्तै थिएँ। जब पब्लिक स्पिकिङमा जाँदाखेरि अब गइहालेँ, पैसा तिरिहालेँ, अब समस्या भएन। त्यसपछि डराएर के बोल्ने, चिटचिट हात पसिना आउँथ्यो मलाई। अनि एकचोटि यसो हेरेँ, मैले एउटा किताब पढ्दै थिएँ, अनि त्यो किताबमा लेखिएको थियो फेयर इन्टु पावर। अनि त्यसलाई मैले ठुलो अक्षर बनाएर अहिले भित्तामा टाँसिरहेको छु। हो, त्यही भएर मैले हरेक चिज अगाडि गर्दाखेरि यसो डर लाग्थ्यो, त्यो डरलाई हटाउनका लागि फेरि इन्टु पावर, डरलाई शक्तिमा बदल भन्ने त्यो लेखेर भित्तामा टाँसिसकेपछि मैले त्यस्तो गर्दै गर्दै अहिले यो स्टेपमा आइपुगेको छु। हामीले प्रयास गर्नुपर्छ, प्रयासै नगरेर हामी अगाडि बढ्न खोज्यौँ भने पक्कै पनि त्यो समय सान्दर्भिक हुँदैन र हामी सफल हुँदैनौँ र खुसी पनि हुँदैनौँ। हाम्रो जिन्दगी पनि त्यो एउटा कता हो कता रुमलिन सक्छ। त्यही भएर साथीहरू, डर कम, प्रयास धेरै गर्नुपर्छ। अल्छीपना कम, जागरुक धेरै। हामीले बिहानै उठेनौँ भने, टाइम म्यानेजमेन्टको फलो गरेनौँ भने, हामी बिहानै उठेर सुन्दर अनुहारका साथ, मुस्कानका साथ, हामी मुस्कानको कारण हाम्रो परिवारलाई खुसी पारेनौँ भने, अल्छीपना ल्यायौँ भने, योग, ध्यान र त्यस्तै किसिमका अन्य फिजिकल र कसरतहरू गरेनौँ भने हामी पक्कै पनि खुसी हुन सक्दैनौँ। हामी त्यो दिनचर्यालाई हामी दिनैभरि अल्छीपनाले नै जिन्दगीमा सबै अल्छीपना नै के गरौँ कसो गरौँ डिप्रेसनको शिकार हुन्छौँ साथीहरू। त्यही भएर हामी प्रत्येक हामी नेपालीहरू, हामी जो जो यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू सबैले भोलिदेखि एउटा टाइम म्यानेजमेन्टको एउटा फलो गरेर टाइमलाई के गर्ने, बिहान कति बजे उठ्ने, बेलुका कति बजे सुत्ने, कति बजे खाने भनेर त्यस्तो हेर्नुहोस् त। चित्रमा एकजना वृद्ध व्यक्ति जो कि 84 भन्दा पनि माथि भइसक्नु भयो होला, उहाँले कस्तो राम्रो ज्ञान दिइराख्नु भएको छ, बिहानै उठेर योग ध्यान सिकाइराख्नु भएको छ। हो, यस्तै हो हाम्रो खुसी पनि, हामीले जति बाँडो त्यति बढ्ने हो। हामीले आफूसित राख्यो भने त्यो बढ्ला त बढ्दैन नि। त्यसकारण हामीले अल्छीपना कम, जागरुक धेरै गर्नुपर्छ। हामी जागरुक हुनुपर्छ। जति हामी जागरुक भयौँ, हामीले अघि ताली बजायौँ नि, हो त्यो ताली बजाउँदाखेरि पनि हाम्रो शरीरको 48 किसिमका मांसपेशीहरू एक्टिभ हुन्छन् भन्ने रिसर्चले प्रमाणित गरिसकेको छ। हो, हामी अरू केही नगर्ने सके पनि बिहान ताली त बजाउँ। त्यस कारणले हामी शरीरलाई सधैँ ऊर्जावान बनाउनु पर्छ। म तपाईँहरूलाई एउटा लीलाराज सरले आफ्नो भाइलाई उपहार दिँदै भन्नुभयो, भोक लागे खानु, तिर्खा लागे पिउनु, जाडो भए बाल्नु भनेर भन्नुभएछ। ल शारदा म्याडम, त्यो के होला भन्नुहोस् त?
हजुर सर, के भन्दै हुनुहुन्छ हजुरले?
जस्तै हाम्रो लीलाराज सरले आफ्नो भाइलाई दिँदै भन्नुभयो कि एउटा चिज, भोक लागे खानु, तिर्खा लागे पिउनु, जाडो भए बाल्नु भनेर दिनुभयो। हो, त्यो चिज के होला मलाई याद भएन कि म्याडम, त्यही भएर हजुरले भनिदिनु पर्यो।
ए हो, त्यसो हाम्रो सहभागीहरूलाई नै याद छ जस्तो लागिरहेछ मलाई पनि।
हजुर हजुर,
सर म्याडमहरूलाई नै याद छ कि जस्तो लाग्यो, मलाई पनि याद छैन नि त सर।
त्यसो भने हाम्रो लीलाराज सरलाई पक्कै याद छ, हात उठाइसक्नु भएको छ।
यो मेरो विचारमा यो पक्कै पनि नरिवल हुनपर्छ Milan Dhungana sir।
Good good sir good. हो, नरिवल हो, नरिवल हामी सबैले खाने गरेछौँ होइन नरिवल। के त भोक लागे खानु, तिर्खा लागे पिउनु, जाडो भए बाल्नु। हेर्नुहोस् त कति रहेछ नरिवलको पनि विशेषता।
ल पुरस्कार पाउनुहुन्छ लीला सरले।
र लीलाराज सरलाई पुरस्कारको व्यवस्था पनि छ, हामी कार्यक्रम सेसनपछि दिउँला है त लीलाराज सर।
हस् सर, हस्।
म यस बिचमा एउटा झ्याट्टै कथाको याद आयो, म कथा वाचन गर्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला है त। एकजना व्यक्ति हस्याङ फस्याङ गर्दै चिरचिराहट पसिना निकाल्दै सन्त महाराजमा गएछन् र सन्त महाराजज्यू, मैले के नै गरिनँ खुसी पाउनको लागि, धेरै मठ मन्दिर धाएँ, पूजापाठ गरेँ, व्यापार गरेँ, बिजनेस गरेँ, पुरानो बाइक बेचेर नयाँ बाइक किने, कहिल्यै शिक्षकको जागिर खाएँ त्यो पनि छोडेँ, कहिल्यै प्राविधिकको जागिर खाएँ त्यो पनि छोडेँ, कहिल्यै के गर्छु कहिले के गर्छु, तर म खुसीको लागि भौतारिरहेछु महाराज, म के गरौँ, मलाई खुसी पाउने उपाय बताइदिनु पर्यो भनेर एकजना ज्ञानीजन सन्त महाजन कहाँ जानुभएछ। अनि मुस्कुराउँदै सन्त महाराजले भन्नुभएछ, अरू के के गर्यौ भन भन भनेर मुस्कान सहित भन्नुभएछ। अनि मैले जे पनि गरेँ महाराज खुसी पाउनलाई, मैले बिहे गरेपछि खुसी हुन्छु भनेर विवाह पनि गरेँ तर खुसी पाइनँ। मैले बच्चा बच्ची भएपछि खुसी हुन्छु कि भने त्यो पनि भयो तर भइन महाराज, अब म खुसी पाउन के गरौँ? ए तिमी त्यसो भए खुसी पाउनको लागि यसरी भौतारिरह्यौ होइन? ल हिँड त, म तिमीलाई ऊ त्यो बगैँचा देख्यौ नि तिमीले, हो त्यो बगैँचा मेरो बगैँचा हो, त्यहाँ रङ्गी बिरङ्गी फुलहरू छन्, तिमी पनि त्यहाँ हिँड त, तर तिमीले एउटा शर्त मान्नुपर्छ। मैले एउटा शर्त भन्छु, त्यो शर्त के हुन्छ भन्दाखेरि तिमी फुल टिप्दै जाँदाखेरि त्यो बगैँचाको सबैभन्दा राम्रो फुल टिपेर तिमीले ल्याउनुपर्छ र तिमी त्यो फुल टिप्न जाँदाखेरि तर पछाडि ब्याक आएर त्यो टिप्न पाउँदैन नि भनेपछि ल हुन्छ महाराज भनेर ज्ञानीजनले त्यो स्वीकार गर्छन्। अनि त्यो फुल टिप्नलाई उनी जान्छन् र फुल टिप्दै अझै राम्रो अझै राम्रो टिपेर लान्छु भन्दाखेरि हेर्दा हेर्दै उनी छेउमा पुग्छन् र छेउमा गइसकेपछि, अन्तिममा गइसकेपछि उहाँले एउटा ओइलिएको फुल हात पर्छ। अब पछाडि नफर्किनु भन्ने आदेश छ, फर्किनु पनि भएन। उहाँले स्वीकार गरिसक्नु भएको छ फर्किँदैन भनेर। अनि त्यो जाँदाखेरि ट्याक्क पारेर ओइलिएको फुल भए पनि म लगेर जान्छु भनेर जानुभयो र सन्त महाराज कहाँ गएर भन्नुभयो, अनुहार निन्याउरो लगाएर सन्त महाराजसँग गएर यस्तो भन्नुभयो, मैले त एउटा ओइलिएको फुल पो पाएँ। अनि मुस्कुराउँदै मुस्कानसहित हेनिजान, तिमी त खुसी खोज्न गएको थियौ, राम्रो फुल टिपेर ल्याउन भनेर गएको थियौ होइन? हो महाराज, म गएको थिएँ, अझै राम्रो पाउँछु कि भनेर अझै पर पर जाँदा त ओइलाएको फुल पो हात पर्यो मलाई भनेर भन्नुभएछ। हो, तिमीले तिम्रो जीवनमा जे जे आइपरेका थिए, जे जे गरेका थियौ, त्यसमै तिमीले खुसी भएर गरेको भए आज यसरी खुसीको लागि भौतारी पर्ने थिएन। हो, हामीले सानो सानो कुरामा तिमीले खुसी पाउन धेरै खुसीको खोजी गर्यौ, धेरै सपनाहरू बोक्यौ, धेरै इच्छा आकाङ्क्षाहरू बोक्यौ, त्यही भएर तिमीले खुसी पाउन सकेनौ। हो, खुसी त्यही ओइलाएको फुल हो, तिमीले ओइलाएको फुल पाइरहेका छौ, तिम्रै वरिपरि छ खुसी भनेर सन्त महाराजजीले भन्नुभएछ। र ऊ आफ्नै वरिपरिको खुसीको आत्मबोध गर्दै, हो महाराज मैले गल्ती गरेको रहेछु भनेर पछि फेरि त्यही अनुसार अगाडि बढेछ र बल्ल सफल भएछ। हो दर्शकवृन्द, हामी पनि त्यही खुसीको लागि अहिले भौतारिरहेका छौँ, त्यही खुसीको लागि हामी महत्त्वाकांक्षा बोकेर हामी दौडिरहेका छौँ। तर खुसी हामी भित्रै छ। हामीले जस्तो काम गऱ्यौँ त्यसमै खुसी भएर काम गऱ्यौँ भने पक्कै पनि खुसी खोज्न टाढा जानु पर्दैन। अब म मानिस खुसी हुनुका फाइदाहरू भन्न गइरहेको छु। नरेन्द्र बहादुर मगर सर, तपाईँको विचारमा मानिस खुसी हुनुका फाइदाहरू के होलान् एकचोटि भनिदिनुहोस् त।
मानिस खुसी भयो भने हरेक कुरामा, हरेक ठाउँबाट, हरेक सेक्टरबाट सफलता हासिल गर्न सकिन्छ। यदि ह्याप्पिनेस नै अगाडि छैन भने पछाडिका हामीले भनौँ न सफलताहरू हासिल गर्न सकिँदैन र खुसी मिल्दैन हासिल गरे पनि।
कस्तो मिठो कुरा है सर, धन्यवाद सर, मिठो कुरा भन्नुभयो। हो, यस्तै नै हो। यहाँ चित्रमा देख्नु भएको छ होइन, कसको फोटो देख्नु भएको छ आइज Yogi sir?
Vinod Chaudhary sir.
Vinod Chaudhary, good. Vinod Chaudhary हाम्रो नेपालको एकदम धनाढ्य व्यक्ति होइन। त्यसैले हामीले खुसी हुनको लागि र खुसी हुनुको फाइदा छ है, हेर्नुहोस्, मनन गर्नु होला फेरि जीवनमा आज सुनेर भोलि गएर जीवनमा परिवर्तन गर्नु भएन भने यो क्लास लिएको कुनै औचित्य हुनेवाला छैन। त्यसैले हामीले प्रयोगात्मक हिसाबले आफ्नो जीवनमा त्यसलाई लागू गर्नुपर्छ। एक, परिश्रमी, लगनशील र धैर्यशील भइन्छ। हो, हामीले खुसीका साथ परिश्रम, लगनशील र धैर्यशील भएर काम गऱ्यौँ भने त्यहाँ खुसी हुन्छ र हामीले त्यो खुसी हामीले धेरै टाढा खोज्न जानु पर्दैन। हरेक चिजमा परिश्रम र लगनशील गरौँ त आफ्नो विद्यामा त्यही खुसी छ। त्यस जस्तै विनोद चौधरीले अहिले परिश्रम, लगनशील र धैर्यशील नभएर काम गरेको भए के उहाँ सफल हुनुहुन्थ्यो? हुनुहुन्थेन पक्कै पनि। दोस्रोमा कसको चित्र देख्नु भएको छ अर्चना कार्की म्याडम?
आउनै सकिनँ सर।
यो कुलमान घिसिङ सर।
कुलमान।
कुलमान घिसिङ, गुड। उज्यालो नेपालका तारा, राष्ट्रिय विद्युत प्राधिकरणको सिओ हुँदाखेरि र अरूले सिओ हुँदाखेरि हेर्नुहोस् त फरक। इच्छा शक्ति र काम गर्ने जोस र ऊर्जा खुसीका साथ गरे के नै असम्भव छ र। अहिले उहाँले लोड सेडिङ मुक्त गरेर त्यो घाटामा रहेको विद्युत प्राधिकरणलाई यति फाइदामा लगेर फेरि पुनः नियुक्ति हुनुभएको छ। हो, त्यही भएर खुसीका साथ आफ्नो लगन अनुसार, ऊर्जावान, आफ्नो समय अनुसार, टाइम म्यानेजमेन्ट अनुसार अगाडि बढ्यौँ भने लक्ष्य र उद्देश्यका साथ हामी सफल भएर खुसी हुँदा रहेछौँ। अरूभन्दा सफल भइन्छ। हो, उहाँ अरूभन्दा सफल नै हुनुहुन्छ। श्री प्रसाद श्रेष्ठ सरलाई मैले सोध्न चाहेँ, यो चित्रमा के देख्नु भएको छ?
यहाँ प्रकाश सपुतले अब प्रमाणपत्र ग्रहण गरेको देख्न सकिन्छ सर।
गुड सर, हो, प्रकाश सपुतले प्रमाणपत्र पाएको देख्यौँ होइन। अब के छ त भन्दाखेरि सुन्नुभएको छ नि, गलबन्दी च्यातियो तिमीले तानेर, फस्याउन नखोज आफ्नो ठानेर।
हो, त्यही भएर हामीले पनि के भन्नु पर्यो, गलबन्दी च्यातियो तिमीले तानेर, जीवनलाई बिताउन अब हाँसेर, होइन हजुर? हो, लोकप्रियता र माया पाइन्छ। उहाँले अहिले कति लोकप्रियता पाउनु भएको छ। हो, हामी पनि त्यस्तै लोकप्रियता पाउने हुनुपर्छ र यो समाज र देशको लागि केही गर्नुपर्छ। हामी तयार हुनुपर्छ, हामी ऊर्जावान हुनुपर्छ। धेरै शुभचिन्तक हुन्छन्। हेर्नुहोस् त, राजेश हमालको शुभचिन्तक अहिले हामी कुनै छैनौँ र महानायक राजेश हमालको शुभचिन्तक हामी सबै छौँ। हो, हामी पनि यस्तै हिरो हौँ, आफ्नो आफै हिरो हौँ भनेर अगाडि आउँ त के असम्भव छ र? र धेरै खुसी मानिसहरूले कमाएको फाइदा नम्बर 5 मा छ, समय अनुसार चल्छ। उनीहरूले कुन समयमा के गर्ने, कुन समयमा पानी पिउने, कुन समयमा हामी योग गर्ने, कुन समयमा हामी टाइमलाई म्यानेजमेन्ट गर्ने र कुन समयमा हामी एकदम आफ्नो अफिसलाई दिने र कुन समय आफूलाई दिने भन्ने कुरा यसमा ध्यान केन्द्रित गर्नुपर्छ र सफल भइन्छ र त्यसमा खुसी भइन्छ। अब हामीले टाइम म्यानेजमेन्टलाई पनि एकदम महत्त्वपूर्ण साथ जीवनमा लागू गर्नुपर्छ। शारीरिक र मानसिक स्वास्थ्य राम्रो हुन्छ। यदि हामीले टाइम म्यानेजमेन्ट अनुसार आफूले बनाएको दिनहुँको रुटिन अनुसार हामीले शारीरिक र मानसिक स्वास्थ्यमा राम्रो हुनलाई के गर्नु पर्यो त? कसरत गर्नु पर्यो र मानसिक स्वस्थ हुनको लागि सधैँ खुसी हुनु पर्यो। हो, त्यही भएर हामी शारीरिक र मानसिक स्वास्थ्यमा राम्रो हुन्छ, हामी खुसी भयौँ भने यो पनि हाम्रो फाइदा हो। पारिवारिक सम्बन्ध राम्रो हुन्छ। हो, हाम्रो पारिवारिक सम्बन्ध जति नराम्रो भयो, हाम्रो समाज, त्यसपछि समुदाय र राष्ट्र पनि त्यति नै नराम्रो हुन्छ। त्यसैले हामी जति खुसी भयौँ परिवारलाई पनि त्यो खुसी बाँड्न सक्नुपर्छ र परिवार हुँदै समाज, समाज हुँदै राष्ट्र, अनि नेपाली हामी पनि खुसियाली प्रतिवेदनमा नम्बर 1 मा पर्न पनि सफल हुन धेर छैन है साथीहरू। देख्नु भएको छ धुर्मुस सुन्तले मेरी बासैका चर्चित हाँस्य व्यङ्ग्य कलाकार अहिले सामाजिक क्षेत्रमा लाग्नु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्ग आउँदै हुनुहुन्छ। योभन्दा अगाडि वैशाख 12 को भूकम्पले छेद विच्छेद भएको विभिन्न 32वटा जिल्ला मध्येको सिन्धुपाल्चोक बढी मानवीय क्षति बेहोरेको उहाँले त्यहाँ सिन्धुपाल्चोकको ग्रान्ड चौरमा एउटा एकीकृत बस्ती बसालेर भूकम्प पीडितहरूको मुहारमा खुसी ल्याउँदै गरेको यो तस्बिर मैले त्यहाँबाट क्लिक गरेको छु र यसलाई हामीले सबैले उहाँबाट बुझ्नुपर्ने सहयोगी भावना, हामीले पनि सबैले यसरी नै सबैको दुःखमा सहयोग गर्दै गयौँ भनेपछि पक्कै पनि हामीले त्यो विदेशी मुलुकमा गएर पसिना बगाउनु पर्दैन। सहयोगी भावना पर दुःख पर्दा सबैलाई यसरी हामीले सहयोगको माध्यमद्वारा यसरी अगाडि बढ्यौँ र देश विकासको प्रत्येक कालखण्डमा अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो देश पनि त्यो विकसित देशभन्दा कम हुनेवाला छैन। समयलाई बुझ्न सिक्नुहोस्, रिसलाई रोक्न सिक्नुहोस्, पीडालाई भोग्न सिक्नुहोस्, गल्तीमा झुक्न सिक्नुहोस्। जिन्दगीको यात्रा निकै सरल हुनेछ। त्यसैले मित्रहरू, अबले हामीले समयलाई बुझ्न सिक्नुपर्छ, रिसलाई रोक्न सिक्नुपर्छ, पीडालाई भोग्न सक्नुपर्छ, गल्तीमा झुक्न सिक्नुपर्छ अनि खुसी सबैलाई बाँड्नुपर्छ। यही नै हाम्रो जिन्दगी हो। सिद्धार्थ गौतम बुद्धले सधैँ खुसी हुन मुख्य 8 मार्गहरू भन्नुभएको छ। ती 8 मार्गहरूमा सरस्वती भन्न गइरहेको छु। नम्बर 1 मा दृष्टि सही धारणा हुनुपर्छ, सही रूपमा हेर्नुपर्छ। नम्बर 2 मा छ कर्मान्त सही काम, हिंसारहित काम गर्नुपर्छ। हामीले कसैलाई दुःख दिएर त्यो अगाडि बढ्न हुँदैन र हिंसारहित कामहरू गऱ्यौँ भने हामी पक्कै पनि हाम्रो कर्मान्त काम सही हुन्छ र हामी खुसीका साथ जिउन सक्छौँ। आजीविका सही जीवन कसैलाई नठगी आफ्नो मेहनतमा जीविका चलाउनु। हामीले अहिले नेपालको ट्रेन्ड नै भइसकेको छ भ्रष्टाचार। अरूलाई दुःख दिएर हामीले भ्रष्टाचार गरेर कमाएको सम्पत्तिले हामीलाई खुसी दिँदैन। त्यसैले आदरणीय महानुभावहरू, हामीले आफ्नो आजीविका चलाउनको लागि कसैलाई पनि नठगी आफ्नो मेहनतमा जीविका चलाउनुहोस् त, त्यही नै खुसी हो। धेरै कमाएर हामीले के नै गर्नु छ र? हामीले मर्दाखेरि चाहिने भनेको एक टुक्रा सानो लास गाड्नलाई, अस्तु सेलाउनलाई एक टुक्रा जमिन हो, त्यही जमिन हो। त्यसपछि हामीले ओढ्नको लागि एउटा कात्रो हो। त्यही भएर हामीले के को लागि लुछाचुँडी गर्दैछौँ, के को लागि देखासुखी गर्दैछौँ? त्यसकारण हामीले खुसी खासा जे छ त्यसमै रमाउन सिकौँ। सङ्कल्प, हामीले उचित सङ्कल्प गरेनौँ भने, आफ्नो चित्त वृद्धिलाई निर्माण पदमा लगाउन सकेनौँ भने, उचित सङ्कल्प गरेनौँ भने पक्कै पनि हामी सफल हुँदैनौँ। समाधि, सही एकाग्रता, हामीले चित्त स्थिर गर्नुपर्छ। हाम्रो मन हामीले एकाग्रतामा ल्याउन सक्यौँ भने पक्कै पनि हामीले सफलता प्राप्त गर्नेछौँ। वचन, उचित वचन, हितकारी वचन बोल्नुपर्छ। जस्तै मैले उत्तम तामाङ सरलाई, ए उत्तम तामाङ सर तपाईँ के काममा लाग्ने हुनुहुन्छ भनेर यसरी भन्यो भने उहाँ कति एकदम नैराश्यतामा जानुहुन्छ। यो सरले मलाई के भनेको होला भनेर भन्नुहुन्छ। उत्तम सर कति राम्रो है, चिटिक्क परेर मुस्कान सहित, कपडा पनि कति सुहाएको छ के, ड्रेसअप पनि, उहाँको बोली कति मिठो छ हेर्नुहोस् त। उहाँको मुखार बिन्दुबाट हामी केही कुराहरू राम्रो सुनिरहेका छौँ, बोलिरहेका छौँ र केही कुरा लिन चाहिरहेका छौँ भनेर राम्रो बोली बोल्यौँ भने हो त्यो कति खुसी हुनुहुन्छ होला। आफूलाई पनि खुसी र उहाँलाई पनि कति प्रफुल्लित हुनुहुन्छ होला, होइन सर? त्यस्तै स्मृति, उचित जागरण, सबैलाई ठिकसँग जान्नु। म को भनेर आफू चिन्नु पर्यो पहिला, त्यसपछि अरूलाई भन्नुपर्छ। जस्तै हामीले एउटा उता औँला देखाउँदाखेरि, जस्तै हाम्रो भागवत घिमिरे सरलाई मैले यसरी औँला देखाएँ भने यो औँलाहरूले मलाई देखाइरहेको छ। यो भनेको आफूलाई चिन पहिला, अरूलाई भन्नुभन्दा पहिला भनेको हो। त्यस कारणले हामीले स्मृतिमा उचित जागरण ल्याउनुपर्छ, हामीले सृजनात्मक कामहरू गर्नुपर्छ। व्यायाम, कडा मेहनत र परिश्रम, आलस्यलाई त्याग्नुपर्छ। यदि हामीले मेहनत गरेनौँ भने, परिश्रम गरेनौँ भने हामीले आलस्य बाहेक, डिप्रेसन बाहेक केही पनि निम्त्याउन सक्दैनौँ। त्यसैले हामीले हाम्रो शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरूलाई ऊर्जावान बनाएर हामीले अगाडि बन्यौँ भने हाम्रो अवचेतन मनले पक्कै पनि असफलतातिर लैजाँदैन। त्यसैले साथीहरू, हामीले परम ब्रह्मलाई, भित्रको आत्मालाई जगाएर ऊर्जावान र प्रफुल्लित बनाएर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो सामुन्ने ती समस्याहरू कुनै पनि हामीले अगाडि खडा हुन दिने छैनौँ। समस्याहरू हाम्रो दास बनेर हामी सफल व्यक्तित्व बन्न पछि हट्ने छैनौँ। विश्व खुसियाली प्रतिवेदन 2021 अनुसार हामीले भन्नुपर्दा हामी नेपाल कति स्थानमा पर्छौँ होला? भन्नुहोस् त विमला राई म्याडम, विश्व खुसियाली प्रतिवेदनमा हामी कति स्थानमा पर्छौँ अहिले 2021 को सर्वेक्षण अनुसार? याद छ?
याद छैन सर।
छैन हो, अब हामीलाई याद हुनु पनि पर्छ। र विश्व खुसियाली प्रतिवेदन अनुसार नम्बर 1 मा पर्न सफल फिलिपिन्स हो भने हामी 87औं स्थानमा छौँ। यो 87औं स्थान भनेको दक्षिण एसियाली मुलुकमा नम्बर 1 मा हाम्रो नेपाल हो। र अहिले गृह युद्धले ग्रस्त अफगानिस्तान 149औं स्थानमा पर्छ। जम्मा 149औं क्षेत्रमा गरिएको एउटा खुसियाली प्रतिवेदनको एउटा मापन हो। र हामी खुसी छौँ, तर फिलिपिन्स र हामीमा केही खुसीमा केही मुस्कानमा केही कमी देख्नु भएको छ? पक्कै पनि देख्नु भएको छैन हो। खुसियाली प्रतिवेदन पनि विकास, राजनीतिक घटनाक्रम र विशेष यस्तै यस्तै किसिमहरूलाई आकलन गर्दो रहेछ। हामी भ्रष्टाचार त्यसपछि लगेर र राजनीतिक अस्थिरता कारणले हामी फिलिपिन्स जस्तो बन्न सकेका होइनौँ। हामी 87 स्थानमा पर्न सफल भएका हौँ। तर हामी राजनीतिक भ्रष्टाचार न्यून गरेर एउटा सच्चा राजनीतिक र विकासमा अगाडि बढ्यौँ भने, भ्रष्टाचार गरेनौँ भने हामी पनि फिलिपिन्स बन्न पछि हट्दैनौँ है। त्यस कारणले हामी प्रत्येक ठाउँ ठाउँबाट, प्रत्येक गाउँ गाउँबाट, प्रत्येक परिवारबाट हामीले यो खुसी साटासाट गर्नुपर्छ र आफ्नै देशमा केही गर्नुपर्छ। खुसी बनाउने रसायनहरू जो हाम्रो मानव मस्तिष्क छ, त्यो मस्तिष्कले डोपामाइन, इन्डोर्फिन र अक्सिटोसिन, सेराटोनिन भन्ने यी हार्मोनहरू हाम्रो शरीरहरू चलायमान र ऊर्जावान भएपछि हामीले व्यायाम कसरत गरेर सधैँ खुसी रहने यो रसायनहरू उत्पादन गर्छ। खुसी भएपछि हामीले क्यान्सरलाई पनि जित्न सक्दो रहेछौँ। हेर्नुहोस् त, कति भयानक डरलाग्दो क्यान्सरलाई त हामीले खुसी भएर जित्न सक्छौँ भने अरू त के हो र, होइन हजुर? त्यहीले खुसी नै जीवनको शक्ति हो। हाम्रो मनिषा कोइराला नायिका, उहाँको स्तन क्यान्सरले गर्दा उहाँ हुने, उहाँ कहिल्यै पनि निराश हुनु भएन। उहाँले क्यान्सरलाई जित्नको लागि सधैँ खुसी हुनुभयो, त्यस कारणले उहाँले क्यान्सरलाई जित्नुभयो साथीहरू। त्यही भएर हामीले डिप्रेसनलाई, क्यान्सरलाई, भयानक कुराहरूलाई जित्नको लागि हामी खुसी हुनुपर्दो रहेछ। खुसी कसरी रहने त? हेर्नुहोस् त, एकजना वृद्ध व्यक्ति मान्छे कति खुसी हुनुहुन्छ। हामी त यस्तो यौन मान्छेहरू अझै पनि डिप्रेसनमा भए जस्तै बसिरहेका छौँ। त्यही भएर यो वृद्ध जस्तै जे छ त्यसमा खुसी हुन सिक्यौँ भने पक्कै पनि हामीले हाम्रो नेपाललाई खुसी र समृद्ध राष्ट्र बनाउन हामी पनि पछि पर्ने छैनौँ। आफूलाई चिन्ने हो नम्बर 1, दोषमा प्राथमिकता दिने नम्बर 3 मा सफलतामा रमाउन गर्ने, स्वास्थ्यमा ध्यान राख्ने, आफ्नो सोख जीवित राख्ने, आफूलाई आफैले चुनौती दिने, आफैलाई साथी बनाउने। खुसी हुनको लागि ध्यान दिनुपर्ने कुराहरू म सरस्वती भन्न गइरहेको छु, टाइमको अभावले गर्दा। गहिरो सास लिने गर्नुहोस्, प्रत्येक दिन बिहान उठ्नुहोस्, गहिरो सास लिने गर्नुहोस् र खुसी भएको महसुस गर्नुहोस्। नम्बर 2, चाहना कम गर्नुहोस्। धेरै महत्त्वाकांक्षा राखेर सबैतिर हात हाल्ने होइन, एउटै काममा एकदम चाहना, एकदम ऊर्जावान भएर लाग्नुहोस् त त्यसैमा सफलता छ, तपाईँ भौतारिनु पर्दैन। त्यही भएर चाहना कम राख्नुहोस्, धेरै महत्त्वाकांक्षा नराख्नुहोस्, मुस्कुराउनुहोस् सधैँ, ऐना हेर्दा खुसी हुनुहोस् सधैँ। बिहान अरू कोही छैन भने पनि आफ्नो अगाडि ऐना त छ तपाईँको। साथी रुँदाखेरि रुने, हाँस्दाखेरि हाँस्ने, तपाईँ जे गर्नुहुन्छ त्यही गर्ने साथी, प्रिय साथी होइन सामु गएर मुस्कुराउनुहोस् त मुस्कुराइदिन्छ, हाँस्नुहोस् त हाँसिदिन्छ। अरूले चाहे जस्तो नबन्नुहोस्, अरूले भने जस्तो तपाईँ नबन्नुहोस्। कसैले गलत चाहेको हुन्छ, कसैले राम्रो चाहेको हुन्छ, सबैले राम्रो चाहन्छ भन्ने छैन। हाम्रो नेपालको परिस्थितिमा खुट्टा तान्नेहरू धेरै छन्, तपाईँलाई गिराउनेहरू धेरै छन्, तिनको पछि नगर्नुहोस्, तिनको चाहे जस्तो नभन्नु, आफू जस्तो आफ्नो हिरो आफै भएर बाँच्नुहोस्, लाज नमान्नुहोस्, सृजनात्मक काममा लाग्नुहोस्। तपाईँहरूलाई एकदम बोर लागे जस्तो भइरहेछ, म तपाईँहरूलाई एकैछिन हाम्रो नजिकिँदै गरेको हिन्दूहरूको महान चाड दसैँको स्मरण गराउनको लागि म एउटा भिडियो प्ले गर्न चाहन्छु। सुन्न तयार हुनुहुन्छ होइन त? एकदम तयार हुनुहोस्, एकदम जागर र ऊर्जावान हुनु।
डान्स गरौँ है साथी हो, डान्स गरौँ।
कार्यक्रममा तपाईहरूले आफ्नो ऊर्जावान समयलाई थाती राखेर धेरै जसोले हामीले खाना पनि खान सकेका छैनौँ होला अहिले, र हामी यो ऊर्जावान समयलाई यति ऊर्जावान बनाउनको लागि समय र साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष विशेष धन्यवाद। र यो समयमा देश विदेशबाट जोडिनु भएको छ। यो आज जे सिक्नुभयो तपाईँले, यसलाई आफ्नो जीवनमा पक्कै पनि एउटा आफ्नो जीवनमा लागू गर्नुहुनेछ। र यो जीवनमा हामीले लागू गरेनौँ भने हामीले यो ज्ञान लिएको कुनै पनि औचित्य हुँदैन। हामी प्रत्येक नेपालीहरूले, यहाँ उपस्थित सबैले यो कुराहरूलाई सेयर गर्नुहोला परिवारमा, समाजमा र राष्ट्रमा। पक्कै पनि हामी यसलाई हामीले आफ्नो जीवनमा लागू गरेनौँ भने त्यो ज्ञानको कुनै औचित्य हुँदैन। यसलाई म किन आएको छु, यत्रो पैसा तिरेर 2-2 हजार तिरेर आउनु भएको छ, आत्मसात गर्नुहोला र आफ्नो जीवनमा लागू गर्नुहोला भन्दै र तपाईँहरूको केही जिज्ञासा भए राख्न सक्नुहुन्छ। केही जिज्ञासाहरू छैन भने म लास्ट सेसनमा तपाईँहरूलाई यो कार्यक्रममा समय मिलेअनुसार तपाईँ जिज्ञासा छ भने फेरि उपस्थित हुने बाचासहित म अहिले मलाई केही सल्लाह सुझाव छ भने र यो कार्यक्रम सकिसकेपछि पनि म तपाईँहरूसँगै रहनेछु। तपाईँहरूले मेरो मोबाइल नम्बर 9848123409 र फेसबुक र युट्युबमा पनि भेट्न सक्नुहुनेछ र जिमेल एकाउन्टमा पनि तपाईँले मेल गर्न सक्नुहुनेछ। र तपाईँको दिन सुन्दर रहोस् भन्दै म हाम्रो कार्यक्रमबाट म केही समयको लागि ओझेल पर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। जोरदार तालीले मिलन सरलाई धन्यवाद ज्ञापन गरौँ। खुशी हुने कला सिकाएर जानुभएको छ र उहाँको यो प्रस्तुतिले हामी सबैलाई खुशी हुने कला प्राप्त भएको छ र यो उहाँको उत्प्रेरणामूलक प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा खुसी के हो भन्ने सवालमा उहाँको प्रस्तुति र खुशी कसरी हुने, खुसी हुँदाखेरि हुने फाइदाहरू तमाम विषयलाई उहाँले एकदम सूक्ष्म तरिकाले प्रस्तुत गरेर हामीलाई खुसी हुने कलाहरू सिकाउनु भएको छ। नामले पनि मिलन ढुङ्गाना र उहाँको स्वभाव पनि प्रस्तुति पनि आफैमा पनि एकदम मिलनसार देखिएको थियो र हामीलाई त्यस्तो अनुभूति भइरहेको थियो। वास्तवमा सुख के हो उसलाई सोध जो दुःखको गहिराईमा डुबेको हुन्छ। सुख के हो उसलाई सोध जो दुःखको गहिराईमा डुबेको हुन्छ। प्रेम के हो उसलाई सोध जो प्रेमको गहिराईमा डुबेको हुन्छ। खुसी के हो उसलाई सोध जो दुःखमा पनि हाँस्न सकेको हुन्छ। यिनै कुरा लगायतका विषयवस्तु यो आफैमा पनि आफैभित्र पनि क्षमता हुन्छ। त्यो क्षमतालाई समात्न सक्यो भने, चिन्न सक्यो भने हामी खुसी हुन सक्छौँ। यो जिन्दगीको यात्रामा के प्राप्त गर्ने के प्राप्त नगर्ने भन्ने दौडमा हामी बेखुसी भइरहेका हुन्छौँ, टेन्सनमा हुन्छौँ र यो आपाधापीमा हामीले हाम्रो आफ्नो कुरालाई लिएर खुसी हुन सक्यो भने जिन्दगी खुसीमय हुन सक्छ भन्ने यो सन्देश हामीलाई प्राप्त भएको छ।